भोलिपल्ट तपाईँको सांसद, पर्सिपल्ट मन्त्री, 3 रातमा मान्छे मन्त्री हुने स्थिति भयो नेपालमा, होइन? जनताको सेवा गर्न आएको मान्छेहरू, जनताको बिचमा आएका मान्छेहरूले आजको नेपालको अर्थ प्रणाली के हो, यसलाई बदलेर हामीले तपाईँको चाहिँ स्थापना गर्नुपर्ने, हामीले कता बनाउनु पर्ने अर्को अर्थ प्रणाली के हो, आजको अन्तर्विरोध कहाँनिर छ, हामीले तिर्नुपर्ने कुरा के हो, आजसम्मका सङ्घर्षहरू, बलिदानहरू, उपलब्धिहरूको स्थिति के हो भन्ने कुरा राम्रोसँगले तपाईँको हिसाब किताब नगरिकन विभिन्न खालका, मैले त्यो क्षेत्रलाई मात्रै भनेको होइन फेरि, होइन, विभिन्न क्षेत्रबाट कि रातारात मान्छे सामाजिक अभियन्ताको प्लेटफर्मबाट, घरको प्लेटफर्मबाट, अरूहरूबाट, अरू विभिन्न क्षेत्रबाट, यसरी भन्नु मैले भन्न खोजेको कुरा विभिन्न क्षेत्रहरूलाई प्रयोग गरेर, विभिन्न पहलहरूलाई प्रयोग गरेर होइन चाहिँ नेपालको स्वाधीनता र नेपालको चाहिँ विकास र उन्नतिको विरुद्धमा लागेको शक्ति जो छ विगत कालदेखि जुन कारणले गर्दाखेरि हामीले यो दुर्दशा भोग्दैछौँ, त्यो शक्तिले त्यही हतियार प्रयोग गरे, चुनावकै हतियार प्रयोग गरे, जो जनताबाट अनुमोदित हुने हतियार हो क्या, त्यो जनताबाट अनुमोदित हुने हतियार छ त्यही हतियार उसले प्रयोग गर्ने अनि आफूले तपाईँको जता पाए तपाईँको हान्ने खालको स्थिति भयो। अनि हामीले के अनुभूति गरेका छौँ भने हामीले यो पनि एउटा मोर्चा हो, यो मोर्चालाई हामी छोड्नु, हामी लड्नुपर्छ, चुनाव जित्ने लड्नुपर्छ भन्ने कुरा हामी। तर कुरा के हो भने यथास्थितिमा चक्कर काट्ने गरी होइन, संसदीय व्यवस्थामा चक्कर काट्ने गरी होइन यो, होइन? यही व्यवस्थालाई सुदृढ गर्ने, यही व्यवस्थालाई बनाउने, दलाल पुँजीवादकै सेवा गर्ने, होइन, साम्राज्यवादकै सेवा गर्ने, पुँजीवादकै सेवा गर्ने स्तरमा यो होइन। तपाईँले यो नबुझ्नु होला। हामीले के भनेका छौँ भने हाम्रो कुरा त स्पष्ट कुरा के छ भने यहाँ योसँग जोडेर भन्न चाहन्छु, हाम्रो कुरा त के छ भने।